आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
येशूले मात्रै तपाईको आत्मालाई सन्तुष्ट पार्न सक्नुहुन्छ। जय मसीह। आज बिहीबार मंसिर 13 गते, नोभेम्बर 28 तारिक। आजको वचनको खण्ड यूहन्नाको पुस्तक 4 अध्यायको 14 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, जस–जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। येशूले इनारमा भेट्नुभएकी स्त्रीले 5 पटक विवाह गरिसकेकी थिइन्। तिनले आफूभित्रको शून्यता भर्ने प्रयासमा धेरैजनासँग सम्बन्ध स्थापित गरेकी थिइन्, तर त्यसले तिनलाई कुनै सहायता गरेन अनि यसले तपाईको लागि पनि काम गर्ने छैन। न त पेशा व्यवसायको क्षेत्रमा प्रगति गरेर वा अझै धेरै सामानहरू जम्मा गरेर वा प्रसिद्धि हासिल गरेर नै त्यस्तो शून्यता भरिनेछ। ध्यान दिनुहोस्, येशूले ती स्त्रीलाई के भन्नुभयो? यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। जब तपाईं पानी बिना मरुभूमिमा हुनुहुन्छ, त्यहाँ एउटा त्यस्तो बिन्दु आउँछ जहाँ तपाईले मृगतृष्णा देख्न र वास्तविक नभएका कुराहरू विश्वास गर्न थाल्नुहुन्छ। अनि जब तपाईको आत्मा निरन्तर रुखा र सुख्खा रहन्छ, तपाईले वास्तवमा नभएका र सन्तुष्ट तुल्याउन नसक्ने कुराहरू खोज्न थाल्नुहुन्छ। येशूले तिनलाई लज्जित तुल्याउन ती स्त्रीको विगत कोट्याउनु भएको थिएन। उहाँले एउटा कारणको लागि मात्र त्यसको चर्चा गर्नुभएको थियो। उहाँले तिनका विगतका चोटहरूलाई निको पार्न अनि तिनलाई असल भविष्यको लागि आशा दिन सक्नुहुन्छ भनी तिनलाई थाहा दिन। अनि उहाँले त्यसो गर्नुभयो। उहाँले तिनलाई मात्र रूपान्तरण गर्नु भएन, तर तिनी सामरियामा सुसमाचार लैजाने पहिलो व्यक्ति पनि बनिन्। सायद तपाईं सोच्नुहुन्छ कि तपाईले छुटकारा पाउने कुनै आशा छैन। दाउदको आशा थिएन, तिनले व्यभिचार गरेका थिए र त्यसलाई हत्याले ढाक्ने प्रयास गरेका थिए। पत्रुसको पनि आशा थिएन, उनले येशूलाई इन्कार गरेका थिए। थोमसको पनि आशा थिएन र उनी अझै पनि शङ्कालु चेलाका रूपमा सम्झिन्छन्। पावलको पनि आशा थिएन, उनी क्रिस्चियन बन्नु अघि तिनले क्रिस्चियनहरूको हत्या गरेका थिए। तपाईका अतृप्त चाहनाहरू र तपाईका अतृप्त तिर्खा लाभ नै हुन्, हानि होइनन्। यदि तिनीहरूको कारण तपाई येशूको पाउमा जानुहुन्छ भने यहाँ उहाँको प्रतिज्ञा छ, जुन पानी म दिनेछु त्यो अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ, किनकि येशूले मात्रै तपाईको आत्माका गहिरा असन्तुष्टिहरूलाई सन्तुष्ट पार्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।